देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष के.पि. गजुरेलज्यूलाई डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले हामी यही राजनीतिक काममै व्यस्त छौँ। विशेष गरेर हामी सङ्गठनको आन्तरिक काममा बढी व्यस्त छौँ।
जस्तो अहिले नेपालमा 2/3 बहुमतको सरकार छ, वाम गठबन्धन छ, यसलाई यहाँले कसरी लिनुभएको छ?
अब यसलाई भन्दाखेरि त बाहिर वाम गठबन्धनै भनिन्छ, तर हामीले यसलाई वाम गठबन्धनको रूपमा लिएका छैनौँ। किनभने यहाँ भएका मुख्यतः तिनवटा पार्टी हुन्। अहिले त दुईटै पार्टी भए होइन, त्यो मिसिएर अब माओवादी केन्द्र चाहिँ एमालेमा विलिन भइसकेर नेकपा बनिसकेपछि अब त्यसमा थप भएको भनेको फोरम हो। अब यी पार्टीमध्ये कोही पनि वाम पार्टी होइन। फोरमले त आफूलाई वाम पार्टी आफैले मान्दैन, त नेकपाले आफूलाई कम्युनिस्ट पार्टी या वामपन्थी भन्छ भन्नलाई, तर त्यो वास्तवमा चाहिँ न त्यो कम्युनिस्ट पार्टी हो न वाम पार्टी हो। त्यस हुनाले यो वाम सरकार भनेर हामी यसलाई भन्न सक्दैनौँ।
जस्तो उहाँहरूले मार्क्सवाद लेनिनवादलाई नै मानेर अगाडि बढ्छौँ भन्नुभएको छ, त्यही अनुसारको जनतामा जानुभयो र बहुमत पनि जित्नु भएको छ। तपाईँले उहाँ के आधारमा चाहिँ उहाँहरू वाम पार्टी होइन भन्नु खोज्नुभयो?
अब त्यो चुनाव जित्नलाई अब मान्छेले आफूलाई विभिन्न
तपाईँ पनि कुनै बेला त्यही पार्टीमा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सहकार्य गर्नुभएको थियो।
ठिक हो। हामी एकपल्ट अब नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदाखेरि हामी सँगै थियौँ, खास गरी प्रचण्डहरूसँग, ओलीजीहरूसँग त हामी सँगै थिएनौँ। हामी ओलीजीहरूसँग त कहिल्यै पनि सँगै थिएनौँ। हामी विभिन्न कम्युनिस्ट आन्दोलनको दुईटा धारामा हामी थियौँ र कुनै जमानामा चाहिँ उहाँहरू पनि क्रान्तिकारी नै हुनुहुन्थ्यो, ओलीजीहरू पनि। अब प्रचण्डजी पनि पछिल्लो चरणमा आएर नेकपा माओवादी बनाइरहँदा, जनयुद्धको नेतृत्व गरिरहँदा उहाँ लाई पनि हामीले क्रान्तिकारी नै मानेका हौँ, हामीले नेता मानेकै पनि हौँ। तर चाहिँ पार्टीमा विचलन आएर त्यसले बाटो बदलेर अर्कै दिशातिर पक्रिसकेपछि त्यसले मार्क्सवाद लेनिनवाद माओवाद पनि छाडिसक्यो र अब त्यसले आफ्नो वर्ग पनि छाडिसक्यो र त्यो चाहिँ अहिले दलाल र नोकरशाही पुँजीपति वर्गको पार्टी बनिसकेको छ। र त्यसले जुन पहिले चाहिँ माओवाद भनेको थियो, त्यो माओवाद पनि अस्वीकार गरेको छ। पहिलो कुरो त माओवादलाई अस्वीकार गरेपछि अहिले मार्क्सवादी लेनिनवादी भन्नुको कुनै औचित्य पनि हुँदैन। त्यसमाथि पनि उनीहरूले भनेको मार्क्सवाद लेनिनवाद जुन हो त्यो कुनै मार्क्सवाद लेनिनवादै होइन। त्यो अहिले नेपालमा जुन चाहिँ कम्युनिस्ट समर्थक वामपन्थी समर्थक जनताको ठुलो हिस्सा भएको हुनाले त्यसलाई आकर्षित गर्नको निम्ति त्यो नाम ट्रेडमार्कको रूपमा चाहिँ राखी छोडे मात्रै हो। तर त्यो चाहिँ
जनताले भोट त कम्युनिस्टै भनेर दिएका हो नि।
अब जनताले कम्युनिस्ट भनेर पनि दिए, कम्युनिस्ट भनेर पनि नदिए नै होला। किनभने उनीहरूले मुख्य कुरो त्यहाँ चुनावको बेलामा दुईटा कारणले गर्दा यो चुनावमा उनीहरूले विजय हासिल गरे, भोट लिए भनौँ। अब एउटा कारण के थियो भने नेपाली कङ्ग्रेसप्रति वितृष्णा थियो मान्छेको, किन नेपाली कङ्ग्रेसले लथालिङ्गै पारेको थियो। त्यसो हुनाले उनीहरूले एउटा विकल्प खोजिरहेका थिए। नेपाली कङ्ग्रेसलाई फेरि दोहोऱ्याएर भोट हालेर जिताउन चाहँदैन थिएन जनता, एउटा त्यसको फाइदा उनीहरूलाई भयो। दोस्रो के भयो त भने उनीहरूले असाध्यै लोभलाग्दो नारा दिए। त्यो नारा चाहिँ के भनेदेखि समृद्ध नेपाल सुखी नेपाली। मान्छेलाई चाहिँ चाहिएको थियो, जे चाहिएको थियो त्यही नारा दिएपछि पक्का यिनीहरूले गर्छन् कि भन्ने आशा भएर उनीहरूले चाहिँ त्यहाँ जिताएका हुन्। कम्युनिस्टै भएर हुन त वामपन्थी भन्ने ऊ दिएपछि अब वामपन्थी जनताले एउटा चित्त बुझाउने बाटो एउटा त यी पनि वामपन्थी नै हुन्, ठिकै छ भनेर त भने उनीहरूले। तर यहाँसम्म आइपुग्दाखेरि चाहिँ अहिले आइपुग्दा त धेरै मान्छेले उनीहरूलाई वामपन्थी मान्न तयार छैन।
नेपालको वास्तविक वामपन्थी को हो त्यसो भए? तपाईँ जसरी उहाँहरूलाई वामपन्थी होइन भनिरहनु भएको छ, वास्तविक वामपन्थी चाहिँ को हो अथवा कि छँदै छैनन्?
अब वामपन्थी भने चाहिँ हामीले कसरी परिभाषित गर्छौँ भने अहिले विद्यमान जुन चाहिँ प्रतिक्रियावादी व्यवस्था छ त्यसको विरुद्धमा सङ्घर्ष गर्ने त्यो वामपन्थी हुन्छ। त्यो कम्युनिस्टै हुनुपर्छ भन्ने छैन। तर नेपालमा चाहिँ कस्तो भयो भने वामपन्थी भनेको चाहिँ कम्युनिस्टै मात्रै वामपन्थी हो नि, अरू पनि हुन सक्थ्यो, तर नेपालमा चाहिँ छैनन् त्यस्तो। त्यस हुनाले अहिले चाहिँ यहाँ के छ भने जो कम्युनिस्ट हो त्यो वामपन्थी छ, अरू चाहिँ वामपन्थी नै छैनन्, अरू चाहिँ त्यही प्रतिक्रियावादी सत्ताकै वरिपरि घुमिरहने।
त्यसो हुनाले सच्चा क्रान्तिकारी
कि सत्तामा नगएपछि वामपन्थी हुने हो
होइन। सत्तामा हुनु र नहुनुको फरक त पर्छ, तर चाहिँ सत्तामा हुने चाहिँ वामपन्थी हुँदैन, सत्तामा नहुने मात्रै वामपन्थी हुन्छ भन्ने कुरा भएन। कम्युनिस्टहरू पनि त सत्तामा पुग्ने कुरा हो नि। हामी पनि कहिल्यै पनि सत्तामै नपुग्नको निम्ति त राजनीति गरेको होइन। हामी पनि सत्तामा त पुग्ने हो, तर सत्तामा पुग्ने चाहिँ हाम्रो तरिका र यो चाहिँ भिन्न छ। किनभने यो निर्वाचनबाट चाहिँ हामी सत्तामा पुग्न सक्दैनौँ, हामीले आउनै दिँदैन।
भनेपछि निर्वाचनबाट आउने जुन संसदीय प्रक्रियाबाट आउने चाहिँ वामपन्थी हुन सक्दैनन्
संसदीय व्यवस्थालाई मान्नेहरू, संसदीय व्यवस्थालाई नै हाम्रो आफ्नो चाहिँ साधन मान्नेहरू, यही व्यवस्थाबाटै संसार परिवर्तन हुन्छ भन्नेहरू चाहिँ वामपन्थी हुन सक्दैन।
व्यवस्थालाई। जस्तो संविधानमै समाजवाद उन्मुख संविधान र समाजवाद उन्मुख देश भनेर लेखिएको छ। समाजवाद त वामपन्थीहरूको नै एउटा सपना हो नि त, त्यही दिशामा अगाडि बढेको होइन र?
यस्तो समाजवाद भनेको के हुन्छ भने त्यो समाजवाद भनेको चाहिँ ज्यादै राम्रो असल व्यवस्था भएको हुनाले धेरैले आफूलाई समाजवाद मान्ने भन्छ। नेपालकै कुरा गर्नुहोस् न, समाजवाद नमान्ने त काङ्ग्रेस पनि समाजवाद हो, उसले नै प्रजातान्त्रिक समाजवादै भन्छ। यो संविधान त काङ्ग्रेसले नै मानेको संविधान हो, यो राप्रपाले नै मानेको संविधान हो। अनि उनीहरू कसरी कम्युनिस्ट भयो? यो राप्रपाले नै मानेको, मधेसी दलले नै मानेको कस्तो समाजवाद हो त यो भन्दाखेरि त्यो समाजवाद चाहिँ कुनै अनौठो कुरा भएन। त्यो समाजवादको बारेमा कम्युनिस्ट घोषणापत्रमै लेखिया छ, समाजवाद विभिन्न किसिमका हुन्छन् भनेको छ। त्यहाँ के पनि भनिएको छ भने पुँजीवादी समाजवाद पनि हुन्छ, प्रतिक्रियावादी समाजवाद पनि हुन्छ भनिएको छ, र वैज्ञानिक समाजवाद हुन्छ भनिएको छ। मार्क्स र एन्जेल्सले भन्नुभएको चाहिँ वैज्ञानिक समाजवाद हो, जो यो हुँदा पनि होइन, यसले भन्दा पनि भन्दैन।
भनेपछि अहिलेको गठबन्धन सत्ताको लागि एउटा फरक पार्टीहरूको समूह मात्रै हो भन्नु
त्यही हो, सत्ताको लागि प्रतिक्रियावादी पार्टीहरूमध्येका केही पार्टीहरू मिलेर बनेको एउटा गठबन्धन मात्रै।
एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। म अलिक फरक प्रसङ्ग गएँ। यो देश भक्त गणतान्त्रिक मोर्चाको अध्यक्ष हुनुहुन्छ, यो यसको बारेमा अलिकति मलाई बताइदिनुहोस् न।
अब देशभक्त जनगणतान्त्रिक मोर्चा चाहिँ कस्तो सङ्गठन हो भने अब यो वास्तवमा एक प्रकारको वामपन्थी सङ्गठन चाहिँ यो सामन्तवाद, दलाल र नोकरशाही पुँजीवादको विरोधी र विदेशी साम्राज्यवाद विस्तारवादको विरोधी, यो दुवैको विरोधी शक्तिहरूको चाहिँ एउटा सङ्गठन बनाउन हामीले खोजेको हो। यो जुन नेपालमा मैले भने त्यस्ता वामपन्थी छैनन् भनेर त्यो अर्को वामपन्थी बनाउन खोजेको हामीले, किनभने या त कम्युनिस्टै हुनु पर्यो या चाहिँ प्रतिक्रियावादी नै हुनु पर्यो, वामपन्थी नै नहुने भयो क्या नेपालमा। त्यसकारण हामीले के गर्न खोजेको भने वामपन्थी बनाउन। वामपन्थी त एउटा ठुलो शक्ति छ, जनताले पनि मानेका छन्। त्यो शक्तिलाई हामीले चाहिँ स्थापित गरेर क्रान्तिमा त्यसको एउटा भूमिका चाहिँ महत्त्वपूर्ण हुनसक्छ। त्यसकारण चाहिँ त्यस्तो प्रकारको एउटा पार्टी बनाउने, सङ्गठन बनाउने भनेर हामीले त्यो सुरु गरेको हो। यो बिचमा चाहिँ अब यो नयाँ पनि हो, किनभने यहाँको पार्टी अरू पार्टी धेरै पुराना पार्टीको हिसाबले यो त नयाँ पनि हो। त्यसकारण अब त्यो धेरैले अहिले चिनिया पनि छैन। तर अब यो 1.5-2 वर्षको अन्तरालमा धेरै यहाँका राजनीतिक उतार चढावको बिचमा यसको चाहिँ भूमिका चाहिँ रहँदै आयो। त्यस हुनाले अब अहिले यहाँ आइपुग्दा चाहिँ देशभक्त जनगणतान्त्रिक मोर्चा भन्ने पनि एउटा छ भन्ने पनि मान्छेलाई लागेको छ। र यो चाहिँ के हो त भने यसले चुनावलाई उपयोग पनि गर्छ, कुनै बेला बहिष्कार पनि गर्न सकिन्छ। र अहिले हामी चाहिँ निर्वाचन आयोगमा हामीले दर्ता गरेका छौँ यो पार्टीलाई,
यो निर्वाचन आयोगमा दर्ता भएको पार्टी,
दर्ता भएको छ र हामीले एकपल्ट निर्वाचनलाई उपयोग पनि गऱ्यौँ। हालाकि हामीले धेरै ल्याउन सकेनौँ, तैपनि यसलाई उपयोग गर्ने, बहिष्कार नगरौँ भनेर बहिष्कार चाहिँ गरिएन।
जस्तो यहाँहरूलाई यो सीमा सम्बन्धी विवादमा, राष्ट्रियताको सवालमा नबोलेको भन्ने आरोप पनि लाग्छ नि।
राष्ट्रियताको बारेमा त अब हामीले धेरै बोलि नै राखेका छौँ, होइन? किनभने राष्ट्रियताको बारेमा त अब नबोल्ने होइन, सबभन्दा बढी बोल्ने भन्छन् अझ हामीलाई, बढ्ता राष्ट्रवादी भन्छन् हामीलाई, होइन? अब चाइनाको बारेमा चाहिँ ठिकै हो। अब अहिले चाइनाको सन्दर्भमा चाहिँ हाम्रो के हो त भने बढी विरोध गरेर बोल्नुपर्ने आवश्यकता अहिले हामीले देखाएको छैन।
जुन ठाउँमा उनीहरूले चाहिँ त्यो गरे त्यहाँ हामीले विरोध गरेकै छौँ। जस्तो लिपुलेखको बारेमा चाइना र इन्डिया भएर त्यो चाहिँ दुई देशको चाहिँ ट्रान्जिट पोइन्ट हो लिपुलेख भनेर उनीहरूले सम्झौता गरे, त्यसमा हामीले विरोध गऱ्यौँ चाइनाको। र हामी चाहिँ चिनमै गएर पनि त्यहाँका नेताहरूलाई हामीले कुरा भन्यौँ र यहाँ पनि हामीले ज्ञापन पत्र पनि दियौँ। त्यो त चाहिँ चिनले पनि गल्ती गरेको हो त्यहाँ, त्यो त नेपालको जमिनमा आएर भारत र चिनको चाहिँ यो ट्रान्जिट पोइन्ट, यो चाहिँ व्यापारिक नाका भन्न पाइन्छ अर्काको देशलाई, त्यो चाहिँ गलत भएको छ। अरू बाँकी कुरामा जसरी चाहिँ भारतले हस्तक्षेप गरिराखेको छ,
भारतकै हस्तक्षेप पनि तपाईँहरूको धेरै प्रतिक्रिया आएको छैन भन्ने पनि छ।
होइन, भारतकोमा त हामीले काफी प्रतिक्रिया, यही अहिले भर्खर मोदी आउँदाखेरि सडकमै जुलुस निकालेर पक्राउ खाने त हामी त भयो भने अरूको भयो, हामी त सडकमै उत्रिएका थियौँ होइन। त्यसकारण हामीले भारतको विरोधमा आएन भन्ने कुरा होइन, तर यही हो कि हाम्रो सङ्गठन अलि तुलनात्मक रूपले कमजोर भएको हुनाले देशैभरि नै देशैलाई जुरुक्क उचाल्न त हामीले सकेनौँ, तर हामी चाहिँ विरोध गरेको होइन भन्ने कुरा त होइन।
अहिलेको अवस्थामा भारत र चिनको दुवैको छिमेकीको नेपालमा प्रभाव छ भनेर सबै मान्छेको बुझाइ पनि छ, हामी पत्र पत्रिकादेखि रिपोर्टहरू पनि त्यही पढ्छौँ। यहाँको विचारमा अहिले भारत र चिनको नेपालमा कस्तो भूमिका छ?
अब भारत र चिनको, विशेष गरेर भारतको चाहिँ यहाँ पहिलादेखि नै भारतले यहाँको राजनीतिमा पनि ठुलो भूमिका या हस्तक्षेप गर्दै आएको छ र उसले यहाँ त करिब करिब पार्टी नै आफ्ना समर्थकको पार्टी नै बनाउँछ होइन। भारतले त एक प्रकारले पार्टी जुटाउने र फुटाउनेसम्म भूमिका खेल्छ यहाँ। भारतको आधारमा चाहिँ पार्टी जुट्छन् फुट्छन् यहाँ नेपालमा भनेपछि त नेपालमा त कति प्रभाव छ, कति प्रभाव छ, भारतको त ठुलो प्रभाव छ। अब होइन, त्यो किन उदाहरणै छ नि, जस्तो अब मधेसवादी पार्टीहरूको देखिहाल्नु होइन, त्यहाँ बनाउने जुटाउने र फुटाउने चाहिँ सबै भारतको भूमिका छ भनेर आइरहेको छ।
कुनै उदाहरण दिन सक्नुहुन्छ? कतै माओवादी पनि त्यस्तै थियो।
त्यो उही नेताहरू पनि त्यही भन्छन् र अहिले पछिल्लो प्रचण्डको माओवादी पनि त्यस्तै हो भन्छन् र यो पछिल्लो ओली र प्रचण्डलाई मिलाउने पनि इन्डिया हो भन्ने पनि चर्चा छ। भनेपछि त इन्डिया त सर्वत्र छ, इन्डियाले त धेरै भूमिका खेलेको छ, तर चाइनाले चाहिँ यो मामलामा खासै भूमिका खेलेको छैन।
सो
चाइनाको समर्थन गर्ने पार्टी यो हो भनेर चाहिँ छैन, उसैले आफैले बनाउने, पार्टीको आन्तरिक मामलामा टुटफुट गराउने अनि आफ्नो चाहिँ एउटा चाहिँ छुट्टै पार्टीकोलाई उसले सक्रिय बनाउने त्यस्तो भूमिका चाइनाले अहिलेसम्म चाहिँ खेलेको थाहा छैन
जस्तो चाइना पनि अहिले पिपुल टु पिपुल रिलेसनमा आइरहेको छ, जस्तै 32वटा एनजिओले भर्खरै दर्ता गरेको छ र विभिन्न नगरपालिकालाई भगनी उहाँ चाइनाको भगनी संस्था भगनी नगरपालिका नेपालमा बनाइरहेको छ। भनेपछि बिस्तारै चाइना पनि नेपालमा चाइनाको पनि चासो बढ्दै गएको हो,
हो। चाइना पनि चासो बढ्दै गएको चाहिँ हो र चाइनाले पनि खास गरेर राजनीतिक पार्टीमा राजनीतिक क्षेत्रमा त प्रत्यक्ष हात त्यति धेरै हात हालेको छैन। उसले विकास निर्माणको माध्यमबाट उसले पनि आफ्नो भूमिका चाहिँ अगाडि बढाएकै छ र भारतले चाहिँ प्रत्यक्ष राजनीतिक पार्टीमै चाहिँ उसले दखल दिन्छ, ती नै भूमिका खेल्छ। चिनले त्यो चाहिँ अहिलेसम्म खेलेको छैन।
भोलि खेल्न सक्ने सम्भावना।
होइन, त्यो त आवश्यकता पऱ्यो भने खेल्ने सम्भावनालाई त इन्कार गर्न सकिँदैन, तर चाहिँ अहिलेसम्म खेलेको छैन। र खास गरेर विकास निर्माणमा सहयोग गर्ने भनेर उसले हिमाली जिल्लाहरूमा पनि कतिपय यो पहाडी जिल्लाहरूमा पनि यो बाढी पहिरोमा पनि राहतहरू बाँड्ने ओर्ने कामहरू यो चाहिँ पछिल्लो चरणमा चाइनाले पनि गरेको छ।
जस्तो चाइनाको पनि नेपालमा एनजिओ आउनु र यो विगतमा पश्चिमाहरूको वर्चस्वको एनजिओ त जगजाहेरै छ, सबै देशैभरि छ। यसले के सङ्केत गर्छ?
यसले के सङ्केत गर्छ भने एउटा त नेपालको जुन एउटा गरिबी छ त्यो गरिबीलाई उनीहरूले प्रयोग गर्ने, राजनीतिकरण गर्छ, आफ्नो हितमा प्रयोग गर्ने। पैसा दिएपछि मान्छे पाइहाल्यो नि, यहाँ जे गर्न पनि मान्छे पाइन्छ। यहाँ अहिले पैसा धेरै पैसा दिने हो भने नेपाल मुर्दाबाद भनेर नारा लाउने मान्छे नि पाइन्छ, त्यहाँसम्म पुगिसके मान्छेहरू। त्यसलाई उनीहरूले एक्सप्लोइट गर्छन्। यस्ता मान्छे भएको ठाउँमा त उनीहरूको लागि त यो त मलिलो हो नि त, उर्वर भूमि भयो। त्यसकारण उनीहरू त्यहाँ लगानी गर्ने र दलालहरूको माध्यमबाट अब विकास भनेर विकासको नाममा जनताको बिचमा प्रवेश गर्ने, त्यो पनि गरिबीलाई उपयोग गरेर, यो काम उनीहरूले गरिरहेका छन् र पश्चिमाले त त्यो गरि नै रहेका छन्। केही समय यता आएर त्यो चाहिँ अब इन्डिया, चाइनाहरूले पनि गर्न थालेका छन्। किनभने एनजिओ भन्ने बित्तिकै के छ भने त्यो त्यति प्रष्ट देखा पर्दैन, नन गभर्मेन्ट अर्गनाइजेसन हो त्यो। गभर्मेन्टको भए सिधै देखा पर्थ्यो, त्यो चाहिँ नन गभर्मेन्ट भन्ने नाममा नन गभर्मेन्ट भन्ने हुन्छ, अनि नाफामूलक पनि हुँदैन त्यो, होइन, त्यो सहायताको रूपमा देखा पर्छ बाहिर। त्यसै हुनाले त्यसको माध्यमबाट आफ्नो त्यहाँ आधार तयार गर्नलाई सजिलो हुन्छ भनेर एनजिओलाई धेरैले माध्यम बनाउने गरेका छन् नेपालमा।
त्यसमा अहिले चाइना पनि छिर्यो।
चाइना पनि अब अहिले छिरेको छ।
जस्तो अहिले संसदमा नागरिकता संशोधन विधेयक 2075 दर्ता भएको छ, यसमा सर्वत्र विरोध पनि भइरहेको छ। जस्तो जन्मको आधारमा पनि अब नेपालमा नागरिकता पाउने प्रावधानको लागि यो विधेयक दर्ता भएको भनिन्छ, यसमा तपाईँले के भन्नुहुन्छ?
अब यो चाहिँ ठ्याक्कै विधेयक चाहिँ मैले अध्ययन गर्न पाएको छैन, त्यसको सबै डिटेल चाहिँ मैले भन्न सक्दिनँ। तर बाहिर जुन चर्चा आइराखेको छ त्यसले त्यो आधारमा चाहिँ के छ भने यो नागरिकता चाहिँ खुकुलो भयो, जसले पनि नागरिकता पाउने जस्तो चाहिँ भयो, नेपालको लागि त्यो चाहिँ बेठिक हो भन्ने कुरा बढी आइराखेको सुन्छु म, मिडियामा पनि त्यो कुरा आइराखेको छ। तर मैले यो डिटेलमा आफैले अध्ययन नगरेको हुनाले धेरै यस विषयमा म भन्न अहिले सक्दिनँ।
जस्तो 2/3 बहुमतको सरकार भएको लगभग 6 महिना बित्दैछ, यसबिचमा धेरै सरकारका काम कारबाहीहरू जनताले भोगिसके, देखिसके, यहाँले कसरी लिनुभएको छ?
अब यो सरकारले चाहिँ आफ्नो अर्धवार्षिकी पनि मनाइसकेको छ र यो जबदेखि यो सरकार बन्यो त्यो चाहिँ राष्ट्रघाती र जनघाती कामदेखि बाहेक राम्रो काम चाहिँ कहीँ पनि भएको देखिँदैन। जस्तो यो सरकार बन्ने बित्तिकै ओली चाहिँ इन्डिया गए, इन्डिया गएर चाहिँ त्यहाँबाट समकक्षी चाहिँ मोदीलाई यहाँ भारत आउने निम्ता दिए। मोदी यहाँ आएर चाहिँ एउटा ठुलै तमासै गरेर गए। जस्तो उदाहरणको लागि भन्नुहोस्, अब जनकपुरमा उनले पहिलो, हाम्रो त राजधानी त काठमाडौँ हो नि, काठमाडौँ पो आउनुपर्छ त कुनै विदेशी मित्र राष्ट्रको चाहिँ सरकार प्रमुख आउँदाखेरि जनकपुर आए उनले। अब त्यो जनकपुर आएर चाहिँ अब त्यहाँ एउटा रामायण सर्किटको उद्घाटन गर्ने भने तपाईँहरूले पनि देख्नुभयो होला, रामायण सर्किटको उद्घाटन गरिरहँदा ओली चाहिँ पुरा राजस्थानी कुर्ता र सुरुवाल टोपी लगाएर ऊ पनि त्यही भेषमा जाँदाखेरि त दुईवटा दाजुभाइ जस्ता भएको थियो। उनले त ए भाइ भाइ पनि भनिदिइहाले मोदीले त। भनिसकेपछि त्यहाँसम्म गयो। अर्को कुरा, करिब करिब 255 जना चाहिँ भारतीय सेनाका विशेष कमान्डोहरूलाई हतियारसहितै नेपाल प्रवेश गरायो। त्यो त एक प्रकारका सैनिकै प्रवेश हो नि, किनभने ओली यहाँ आउँदाखेरि सुरक्षा दिने काम कसको हो? भारतीय सेनाको हो र? त्यो त नेपालको सेना, नेपालकै प्रहरीको हो नि।
एकदम।
तर चाहिँ उनले भारतीय सेना त्यही बेलामा प्रवेश गराएर उनले मुक्तिनाथसम्म पुर्याए। नेपाल के अरे हिमाल, पहाड, तराई सबैतिर एकपल्ट त्यो कुदायो त्यो कमान्डोले।
त्यो सोच किन गर्यो ओलीले?
त्यो चाहिँ किन गरेको हुनसक्छ भने यही मौकामा चाहिँ पाइन्छ भने एकपल्ट राम्रोसँग हामीले चाहिँ त्यो नेपालभित्र चाहिँ पहिले पनि त हामीले सेना पठाएकै नै हो नि भन्ने आधार तयार पार्नको निम्ति हो उनले गरेको। हामीले पठाउने गरेकै हो नेपालमा। अब दोस्रोपल्ट आयो भने के भन्यो भने पहिले पनि त पठाएको हो,
एउटा नजिर राख्नको लागि,
नजिर राख्ने। पहिले 250 ल्याएको थियो भने अब 25,000 नै आउन सक्ने भयो, थोरै आएको थियो, अब अहिले धेरै पठाउँ भन्न सक्ने भयो। त्यसकारण यो त राष्ट्रघात हो र यो ओलीजीको निधारमा लागेको यो कलङ्क सायद मेटिँदैन अब, त्यति ठुलो ऊ गरेका छन्। तेस्रो कुरा, उनीहरूले आएर चाहिँ यहाँ उसको शिलान्यास गरे अरुण तेस्रोको। त्यो अरुण तेस्रो राष्ट्रघाती हो भनेर त पहिले एमाले पनि भन्थ्यो, हुन त एमाले अहिले अर्कै भइसकेको छ, तर कुनै समयमा त उनीहरूले पनि त्यही भन्थे। त्यस्तो राष्ट्रघाती चाहिँ नै जलस्रोत सम्बन्धी सम्झौता पनि यहाँ आएर गरे। र अझ अर्को एउटा कोशी उच्च बाँधको पनि भित्री सम्झौता भएको छ भन्ने छ। त्यही भित्री
एउटा सेना राख्ने पनि दबाएको छ भन्ने बाहिर मिडियामा आइरहेको छ।
अब सेना पनि राख्ने, अब त बिस्तारै त्यसैको एउटा यो कमान्डो आएर यहाँ चाहिँ जुन रेकी गरेर गए उनीहरू, त्यसले त त्यसको तयारी पनि सँगसँगै भइरहेको छ भन्ने नै बुझिन्छ। त्यसकारण उनले इतिहासमा अरूले गरेको भन्दा बढ्तै राष्ट्रघात गरे उनले।
त्यहाँले कोशीको नि भित्री सम्झौता भन्नुभयो नि, यहाँको जानकारीमा के छ?
भित्री त्यो किनभने बाहिर उनीहरूको चाहिँ त्यो संयुक्त विज्ञप्तिमा पनि थिएन र यहाँ आउँदा पनि लिखित सम्झौता त भएको छैन, तर भित्री समझदारी छ भनेर भन्छन् त्यो बारे। र ओलीले एक ठाउँ छ्वास्स के भनेको थियो भने योदेखि बाहेक हाम्रो कतिपय भित्री सम्झौता नै हुनसक्छ भनेको थियो कि भन्नु, र त्यो चाहिँ कोशी उच्च बाँधै हो भन्ने देखिन्छ। किनभने यहाँ आएर पानी जहाजका धेरै कुरा गर्न थालेका छन् तिनी, नत्र भन्नुहोस् त कहाँबाट पानी जहाज आउँछ नेपालमा? किनभने हाम्रो त सिमानामा त जम्मै चाहिँ पुल छ, त्यो पुलबाट छिर्छ भित्रबाट पानी जहाज, एउटा डुङ्गा त आउँदैन, अनि कहाँबाट पानी जहाज आउँछ? त्यो त कमन सेन्समा पनि बुझ्ने कुरा हो। तर उनले पानी जहाज ल्याउने भन्ने कुरा के हो भनेदेखि कोशी उच्च बाँधमा यहाँ भएको चाहिँ पानी थुन्ने सप्तकोशीको, त्यहाँबाट जुन चाहिँ पानी चाहिँ यहाँ जम्छ र त्यो त धेरै चाहिँ पानी त्यहाँ हुन्छ त्यहाँ, र हाम्रो त राजमार्गहरू डुब्छन्, जस्तो यहाँ के अरे बीपी राजमार्ग डुब्छ, धेरै भाग डुब्छ बीपी राजमार्गको, एउटा एयरपोर्ट डुब्छ, यो सङ्खुवासभाको चाहिँ तुमलिङटार एयरपोर्ट त्यो पानीमा डुब्छ, त्यो एयरपोर्ट काम लाग्दैन, त्यहाँसम्म पानी आउँछ होइन। र 27वटा हाम्रो पहिलेको गाउँपालिकाको समतल भाग डुब्छ भन्ने छ होइन। त्यस्तो चाहिँ राष्ट्रघाती चाहिँ ऊ पनि ओलीले गरेका छ। त्यसकारण तिनले ठुलो एउटा राष्ट्रघात त्यहाँ गरे र इतिहासमा अरूले नगरेको पनि काम तिनले गरेर आएछन्। अर्को कुरा, यो जब सरकारमा आउने बित्तिकै यसले पहिलो उपहार जनतालाई अर्को उपहार के दियो त भनेदेखि महँगी, किन पेट्रोलियम पदार्थको भाउ बढाइदिएपछि त महिनामा एकपल्टको दरले बढाए, अहिले भर्खर अस्ति पनि बढाए भनिसकेपछि त बढाएको छ बढाएको छ भाउ, त्यसले त प्रत्यक्ष रूपमा चाहिँ अर्को उपभोग्य वस्तुहरूमाथि परिहाल्छ प्रभाव, अनि त सबैतिर भाउ बढिहाल्छ भनिसकेपछि यिनले दिएको उपहार त्यो हो।
भर्खरै नै बढ्दैछ
अर्को यिनले के दिए त भनेदेखि असुरक्षा। अहिले विगतको 3 महिनामा चाहिँ 120वटा रेप केसहरू भएछ ल भन्नुहोस्, 120वटा चाहिँ रेप केसहरू भएछ। यो पनि यही सरकारको उपहार हो। हुन त अलिअलि फाटफुट्ट त पहिले हुन्थे, तर यो धेरै नै भयो मात्रा। र अर्को कुरा के भयो त भन्दाखेरि पछिल्लो चरणमा भन्ने हो भने यो कर त अब त डरलाग्दै भइसक्यो।
3 तहको कर।
3 तहका कर एउटै मान्छेलाई एउटै परिवार, लु भन्नुहोस् त। अनि अब त सत्ता पक्षकै एउटा उसले बोलेको पनि थियो सदनमा, अब त मलाई नेपालमा जन्मिन पनि डर लाग्ने भयो, मर्न पनि डर लाग्ने भयो भनेको थियो उनले। त्यसमा एउटा थपिदिँदा नि हुन्छ, बाँच्न पनि डर लाग्ने भयो अब नेपाल। त्यो अवस्था करले चाहिँ पैदा गरेको छ। अब त्यसको विरुद्धमा त जनताले विभिन्न ढङ्गले चाहिँ सङ्घर्षहरू गरिराखेकै छन् होइन, तर यो कर त यो जनतालाई सही नसक्नु भएको छ।
जस्तो यहाँको भनाइलाई मान्ने हो भने 6 महिनामा यो सरकारबाट राष्ट्रघाती कदमहरू धेरै अगाडि बढिसक्यो, जनतालाई आक्रान्त पारेको छ, करदेखि महँगीदेखि लिएर विदेशसँग साँठगाँठसम्म, भारतीसँग। 5 वर्ष अझ यो सरकार रहन्छ,
हो, त्यही त सबभन्दा डरलाग्दो छ।
त्यति बेलासम्म त झन् कस्तो होला तपाईँको एउटा कल्पना?
हो, त्यही हो सबभन्दा डरलाग्दो कुरा त्यो। अहिलेसम्म जे भएको छ त्यो नै लागू त भइसकेको छैन अहिले। त्यो लागू हुँदा अहिले नै त्यसले चाहिँ कति आपद विपद पार्ने हो। तर अब यो सरकार 5 वर्ष त जान्छ जान्छ, किन 2/3 बहुमत छ यसलाई। यदि सडक आन्दोलन नेपालमा भएन भने अर्को विकल्प त सडक आन्दोलन छ। सडक आन्दोलन भने यस्तो जाबो 2/3 त कति हुत्याइदिन्छ, कति हुत्याइदिन्छ सडक आन्दोलनले त होइन। तर यदि भएन भनेदेखि त के हुने हो भने यो त 5 वर्षसम्म चल्छ। 5 वर्षमा यसले के गरिसक्ला? सबभन्दा ठुलो खतरा जस्तो तपाईँले अघि पनि भन्नुभयो, मैले भन्ने पनि गरेको छु, सामाजिक फाँसीवाद। त्यो फाँसीवाद लागू हुन्छ, किनभने यसको त चौतर्फी विरोध हुन्छ। अब त्यो विरोधलाई दबाउनको निम्ति उसले चाहिँ त्यही प्रकारका कानुन बनाउँछन्। पहिले यो सदनमा चाहिँ कानुन बनाउने भन्दा पहिले नै उनले निषेधित क्षेत्र घोषणा गरिसके, किनभने आन्दोलन त उठ्न आँट्यो। अब त्यसलाई रोक्न के गर्ने भने निषेधित गर्नै नदिने, आनन्दै नि। अब आन्दोलन नै गर्न नदिएपछि त जे जे गरे पनि हो। त्यस कारण उनले निषेधित क्षेत्र घोषित गरे। अब पार्टीहरूमाथि एक प्रकारले अघोषित प्रतिबन्ध लगाउँदैछन्। तर अहिले जुन कानुन चाहिँ फेरि ल्याएर पास गराए, अब त्यो विधेयक पेस भएको छ, त्यो कानुन पास गर्यो भने के हुन्छ भने तपाईँले केही गरी चाहिँ हातमा ढुङ्गा लिनुभयो र त्यो बेलामा चाहिँ प्रहरीले फोटो खिच्यो भने तपाईँ आतङ्ककारी हुनुहुन्छ, ढुङ्गो लिने पनि आतङ्ककारी हुन्छ त्यहाँ। अनि यसको साथसाथै अब के हुन्छ भने विरोध, कसैको विरोध गर्यो भने भ्रष्टाचारी हो यो भनेर भन्यो भने गाली बेइज्जतीको मुद्दा लाग्छ। यहाँ मिडियालाई, तपाईँहरूको मिडियाले अहिलेसम्म कार्टुन निक्लिँदैछन् नि, आज बिहानसम्म मैले हेर्दाखेरि कार्टुन निक्लिरहेका छन्, अहिलेसम्म त छ, तर त्यो कार्टुन निकालियो भनेदेखि 3 वर्षसम्म जेलको सजाय हुन्छ, मिडियालाई कन्ट्रोल गरेको छ। त्यसै गरी भ्रष्टाचारी भनिदियो भनेदेखि त्यसलाई गाली बेइज्जती मुद्दा लाग्छ। ल हेर्नुहोस्, भनिसकेपछि यो के हो त भनेदेखि उनीहरूले फाँसीवाद लागू गर्दैछ, सबैलाई आतङ्ककारीभित्र परिभाषित गरिदिने, होइन, त्यसको दायरालाई बढाइदिने
जबकि विरोध गर्नु पनि लोकतन्त्रको सुन्दर पक्ष मानिन्छ, तर यो सरकारले त्यसलाई प्रतिबन्ध लाउन खोज्दैछ।
हो लाउँदैछ। र यो चाहिँ लोकतान्त्रिक पनि होइन, गणतान्त्रिक त कुरै छोडिदिनुहोस्, यो लोकतान्त्रिक पनि होइन र यो फाँसीवादी हो, फाँसीवादतिर जान्छ यो। र फाँसीवादी हुनको निम्ति चाहिँ यो 2/3 चाहिँ राम्रो हतियार बनेको छ। कसले रोकिदिने हो? बेरोकटोक। हामीले सडकमा आन्दोलन चलाएर रोक्न सक्यौँ भने बेग्लै कुरा हो, होइन भने सकिँदैन। हिजो मात्रै हाम्रो कार्यक्रम थियो यहाँ के अरे रत्न पार्क अगाडिबाट, त्यहाँ चाहिँ यो विरोधमा चाहिँ काला झन्डा बोकेको, काला झन्डा बोकेर उनी गर्न सकिएन, प्रहरीले त्यहाँ हस्तक्षेप गरिहाल्यो, कालो झन्डा खोसेर, झन्डा खोसाखोस, ब्यानर खोसाखोस, लाठीचार्ज गरिहाल्यो त्यहाँ। किन भनेदेखि त्यहाँ कालो झन्डा बोकेर। अब कुन लोकतन्त्र आएछ त नेपालमा कालो झन्डा नि बोक्न नपाउने? अब यस्तो लोकतन्त्र पो आयो त, यसलाई गणतन्त्र भन्छन् फेरि। त्यसकारण चाहिँ यो न यो लोकतन्त्र हो न गणतन्त्र हो, यो हो फाँसीवाद
भनेपछि अब मुलुक फाँसीवाद उन्मुख हुँदैछ,
हुँदैछ। यो 6 महिनामा जे अभ्यास भयो त्यसले चाहिँ के देखिन्छ भने अब मुलुक फाँसीवादतिर जान्छ।
यसलाई रोक्ने अस्त्र पनि त छ नि।
हो, त्यही हो। रोक्ने अस्त्र भनेको के हो भने
अब तपाईँहरूको भूमिका के त? रोक्नु पर्यो नि त,
हो, अब हामीले हाम्रो तर्फबाट भूमिका अब निर्वाह गरिरहेका छौँ र यसको रोक्ने अरू तरिका संसदबाट रोकिँदैन, किन संसदमा 2/3 बहुमत छ, उनीहरूले आवश्यक पर्यो भने संविधानै बदलिदिने, कानुनै बदलिदिने, अनि त्यो जे पनि गर्न सक्छ।
2/3 छ।
त्यस हुनाले त्यो संसदबाट त्यसको रोक्ने काम हुँदैन, त्यसलाई नियन्त्रण गर्ने काम पनि हुँदैन र नेपाली कङ्ग्रेस जस्तो पार्टीले सक्दैन, किनभने उनीहरू के पनि भनिरहेका छन् भने हामी चाहिँ सडकबाट परिवर्तन गर्ने पक्षमा छैनौँ भनिरहेका छन्, सदनबाट उनीहरू सक्दैनन्, अनि यो पार्टीको कुनै भूमिका यहाँ रहँदैन। अनि अब गर्ने भनेको चाहिँ के हो त भने अब सडक आन्दोलन।
भोलि नेपाली काङ्ग्रेससँग सहकार्य गर्ने दिन पनि आउन सक्छ तपाईँहरूको?
अब सहकार्य गर्ने, अब के सहकार्य गर्ने र अब उहाँहरू यो फाँसीवादको विरोध गर्नेमा हुनुहुन्न र नेपाली कङ्ग्रेस जुन पहिले सबैभन्दा ठुलो पार्टी थियो त्यो पार्टीको यो हविगत छ, उनीहरूले केही गर्न सकिराखेकै छैन र गर्ने पक्षमा जस्तो पनि देखिँदैन। उनीहरू आन्तरिक कलहबाटै तिनीहरू चाहिँ के भनेदेखि आफ्नै भित्र सल्टाउन नसकेर ती मारामार गरिरहेका छन्, ती अल्झेलन जस्तो छ। तैपनि के हुन्छ भने यसको अर्थ के भने नेपालमा आन्दोलनै हुँदैन भन्ने कुरा होइन, नेपालमा फेरि आन्दोलन हुन्छ। जनताले जसले चाहिँ भोट दिए एमालेहरूलाई, यो यिनीहरूलाई, यो गठबन्धनलाई, यो भोट दिएकोमा धेरैले पश्चाताप गर्न थालेका छ। हामीले गलत ठाउँमा भोट हालेछौँ, हामीले भोट दिएर यस्तालाई जिताएछौँ होला, हो यति छिटै त्यो आइसक्यो, कस्तालाई भोट दिएछौँ भनेर मान्छे थालिसके र जनता चुप लाएर चाहिँ बस्दैनन्।
यति छिटै
अब तपाईँ हामीलाई पनि थाहै छ, तपाईँहरूको मिडियाले आइरहेछ कि जस्तो सङ्घर्षका विविध रूपहरू जनताले प्रयोग गर्न थालिसके। कैयौँ ठाउँमा नगरपालिका र गाउँपालिकामा तालाबन्दी गरिदिएका थिए। अब अहिले सबभन्दा राम्रो चाहिँ स्वरूप चाहिँ उसमा कैलालीमा देखिएको छ। कैलालीमा चाहिँ जनताहरूले के गरे भने अब गोरुलाई, गाईलाई, भैँसी, बाख्रा, पाठा सबलाई चाहिँ कर लगाइदिने भइसकेपछि जनताहरू सल्लाह गरेर नगरपालिकामा जम्मै लगाइदिने, बाख्रा, पाठा, गाई, वस्तु, भैँसी जम्मै भित्र उल्ले, कर लाउने होइन, लु जति लाउँछ लाउ यिनीहरूलाई।
त्यो भिडियो नै भाइरल भएको थियो। भनेपछि सङ्घीयता पनि देशको लागि आर्थिक भारको एउटा कारक तत्त्व बन्यो।
अब यो पनि सङ्घीयता, यो जनताले मागेको सङ्घीयतै होइन, होइन यस्तो पनि काहीँ सङ्घीयता हुन्छ? त्यो अब सङ्घीयता भनेको त कस्तो हो भनेदेखि सेतो हात्ती पाल्ने सङ्घीयता पो हो। त्यो गाउँघरका मान्छे तलब जो चाहिँ तलब खाइरहेका थिएनन्, जागिर पाइरहेका थिएनन्, स्थानीय राजनीति गरिरहेका, अब तिनीहरू त मेयर बनेका छन्, अहिले अध्यक्ष बनेका छन्।
अब उनीहरूलाई चाहिँ मोटर चढ्नु परिहाल्यो। ल हेर्नुहोस्, 50 लाख 55 लाखका गाडी किनेको छन्, अब त्यसलाई तेल चाहियो, ड्राइभर चाहियो, सबै कुरा चाहियो, त्यो कहाँबाट ल्याउनु? किनभने यो त अटोमेटिकल्ली आम्दानी त बढेको छैन, होइन? त्यसकारण चाहिँ अब के हुने भयो त भने अब तिनीहरूलाई त चाहियो, तिनीहरूको स्तर बढ्यो, वडा अध्यक्षले समेत सुविधा मागिरहेको छ, तलबै भत्तै सबैलाई चाहिँ तोक्नुपर्छ भनिरहेको छ। भनिसकेपछि यो पैसा कहाँबाट आउँछ?
जनताबाट कर,
अनि करबाट कर लगाउने। अनि यही हो सङ्घीयता भनेको। जनताले यसैको लागि माग्या होला नि त, होइन। त्यसकारण चाहिँ यो सङ्घीयताको
जस्तो यो सरकारले सुरुकोमा महत्त्वपूर्ण कुराहरू गर्यो, जस्तो सिन्डिकेटको अन्त्य गर्ने, सुनकाण्डलाई ठुला माछा समात्ने, त्यसपछि गएर एनजिओ आइएनजिओहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने र यसले सरकारले के पनि गर्यो भन्दाखेरि अब चाहिँ देशमा केही नयाँ काम गर्नको लागि एउटा सङ्केत देखा पर्यो, जस्तो ठेकदारलाई पनि कारवाही गर्ने काम गरेन भन्ने। तर यो बिस्तारै केही समयमा यो विलय भयो। यसलाई कसरी लिनु भएको छ यसले? हजुर,
यो गर्न भनेर थालेकै थिएन, यो हल्ला गर्नको निम्ति। अब जनतालाई भुल्याउन सकिन्छ कि भनेर सुरु गरेको थियो। सिन्डिकेटकै कुरा गरौँ, गृहमन्त्री हाम्रो रामबहादुरले दिनदिनै उफ्रेको उफ्रै, म सिन्डिकेट ठिक, सिन्डिकेट चाहिँ म भङ्ग गरिदिने, मैले ध्वस्त गरिदिन्छु, म यसका चाहिँ उसलाई लगेर जम्मै जेल हालिदिन्छु भन्दै थियो। अनि मान्छेलाई एउटा भ्रम के पनि पऱ्यो भने अब सिन्डिकेट खारिज भयो, राम्रै भयो भने। त्यसपछि दोस्रो कदम चाहिँ अब चाहिँ कामचोर ठेकदारलाई ठिक गर्छु भने। अनि यहाँ मिडियामा प्रश्न पनि गऱ्यो उनलाई, तपाईँ त ठेकदारलाई कन्ट्रोल गर्छु, जेल हाल्छु भन्नुहुन्छ, तपाईँ त सानसाना ठेकदारलाई, पेटी ठेकदारलाई हाल्ने रहेछ, तपाईँ ठुलालाई छुन सक्नुहुँदो रहेछ, खालि साना माछा मात्रै मार्नु हुँदो रहेछ, ठुला माछा मार्न सक्नुहुँदो रहेछ। भनेपछि म ठुलै माछा पनि म चाहिँ मार्छु, कसैलाई म बाँकी राख्दिनँ भने, कसैलाई बाँकी राख्दिनँ भनिसकेपछि त त्यो लिस्टमा चाहिँ को पनि पर्यो भनेदेखि शारदा भन्ने पनि पर्यो, जो कि प्रचण्डलाई अहिले प्रचण्ड निवास उनैले दिएको भन्ने छ। र प्रचण्ड र ओली गएर चाहिँ त्यहाँ मिटिङ गर्दाखेरि भात खाने ठाउँ पनि त्यही रहेछ, कस्ता थाल थिए कस्ता कचौरा थिए भन्ने पनि आइसकेको छ। अब त्यसलाई पनि त्यही ठुलो माछा भन्ने त तिनी रहेछ, तिनको नाम चर्चामा आइसकेपछि उसलाई नै गर्छस् म भनेपछि गर्छु भनिदियो बादल रामबहादुर। भनिदिएपछि त प्रचण्डले आएर हप्काइहाले, कसलाई के भनेको हो तैँले, कुरो बुझेर भनेको छौ कि नबुझिकन भनेको छौ, शारदा जस्तो मान्छेलाई तिम्रो छोए हेर त भनिदिएपछि त्यहाँबाट माछाको कुरा हरायो। ठुलो माछाको कुरा त हरायो, अहिले त साना माछाको कुरा पनि गर्दैन बाबा, गइसक्यो त्यो सिद्धियो। त्यस कारण त्यो जनतालाई भ्रम पार्नको निम्ति गरिहेलेको थियो, तिनै माछाले यिनलाई चाहिँ खाइदियो।
तपाईँकै भाषामा भन्नुपर्दा यो सरकार के भारतले मिलाइदिएको के.पी. ओली र प्रचण्डको अहिलेको 2/3 बहुमतको सरकार जनतालाई सुख र शान्ति दिनेको, समृद्धि दिनेको सट्टा सामाजिक फाँसीवादतिर उन्मुख हुँदैछ।
हो, एकदम सही हो। यो सामाजिक फाँसीवादतिर किन उन्मुख हुन्छ भने यसले जुन भ्रष्टाचार गरेको छ, यो चाहिँ कमिसन तन्त्र जो हाबी भएको छ, ल हेर्नुहोस् न, कमिसन खोरहरू कति कति शक्तिशाली रहेछ। अस्ति त्यो कालीमाटीको बजार अनुगमन गर्न जानेलाई ती लगेर थुनिदिए। ल हेर्नु, तिनलाई बिचौलियालाई थुन्ला भनेको त बिचौलियालै थुनिदिए तिनलाई लगेर। कस्तो गाई जात्रा हेर्नुहोस् त नेपाल।
सरकार निरीह।
ल हेर्नुहोस्, सरकार निरीह, किन भनेदेखि तिनले कमिसन खाएछ, त्यो कमिसन खाएकालाई उनले गन्छन्, आफैले कमिसन दिएका फुर्ती लाउँछ तिमीहरू भनिहाल्यो नि। ए हामीलाई यहाँ आएर निरीक्षण गर्ने को हो तिमीहरू, हामीलाई नसोधिकन आउने यहाँ तिमीहरू चाहिँ अनुगमन गर्न, जम्मै के भने कमिसन खोरहरू, मन्त्रीसम्म त्यो पुगेको छ। यहाँ चाहिँ कर्मचारीहरू प्रहरीहरू सबै चाहिँ कमिसन खाएका छन्, अनि किन तिनीहरू टेर्छन्? त्यसकारण चाहिँ यो कमिसन खोरहरू र यो भ्रष्टाचारीहरूको चाहिँ जुन एउटा गतिविधि हो त्यो त जनताले सहँदैन, जनताको जीवनमा प्रत्यक्ष असर पर्छ त्यसले, त्यसमा त्यसको विरोध हुन्छ। त्यो विरोध गर्न नदिनलाई अब चाहिँ विभिन्न खालका कानुनहरू यो बनाउँछन् र यिनीहरूले फाँसीवादलाई लगाउँछन्।
हस्, महत्त्वपूर्ण भनाइ आफ्नो डाँफे टेलिभिजनमा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।